सम्पूर्णमा नमस्कार। आज फेरि पनि म तपाईहरुको माझमा एउटा नयाँ भिडियो लिएर आएको छु। यस भिडियो अन्तर्गत हामीले दिनहुँ इङ्ग्लिस बोल्न प्रयोग हुने फ्रेजेस र इङ्ग्लिस बोल्नलाई चाहिने भोकाबुलरी पनि आज हामी यस भिडियो अन्तर्गत सिक्छौँ। हामी सुरुदेखि जाउँ। यस भिडियो अन्तर्गत म तपाईहरुको लागि यहाँ केही दिनहुँ इङ्ग्लिस बोल्न प्रयोग हुने केही फ्रेजेस एन्ड एक्सप्रेसनहरू लिएर आएको छु र त्यति मात्र नभएर यस भिडियो अन्तर्गत मैले यस भिडियोको लास्टमा अङ्ग्रेजी बोल्नलाई सहयोग पुर्याउने दिनहुँ प्रयोग हुने शब्दहरू यस भिडियोको लास्टमा हामी सिक्नेछौँ। सबभन्दा पहिला हामी केही फ्रेजेसहरू पढ्छौँ। ल, सुरुदेखि हामी जाउँ। यहाँ नम्बर 1 मा लेखेको छ अल राइट, ठिक छ। त्यसै गरी अर्को छ how have you been, तपाईलाई कस्तो छ। त्यसै गरी अर्को छ जस्ट फाइन, ठिकै छ। त्यसै गरी प्रिटी वेल, धेरै राम्रो। टु ब्याड, अति नराम्रो। ग्ल्याड टु हियर द्याट, यस्तो सुन्दा खुसी लाग्यो। What happened, के भयो। त्यसै गरी अर्को छ not well, सन्चो छैन। यसै गरी अर्को give my love to him slash her, मैले सम्झेको छु भनिदिनु वा भनिदिनुहोस्। How are you, तपाईलाई कस्तो छ। फाइन थ्याङ्क्स, राम्रै छ, धन्यवाद। Not bad, नराम्रो छैन। त्यस्तै अर्को छ सो सो, ठिकै छ। त्यसै गरी अर्को छ एक्सेलेन्ट, उत्कृष्ट। त्यसै गरी अर्को how is it going, कस्तो हुँदैछ। यसै गरी हाम्रो अर्को फ्रेजेस छ have a nice day, दिन राम्रो बितोस्। Have a nice stay, बसाइ राम्रो होस्। सेम टु यु, र तपाईलाई पनि। May I talk to you, के म तपाईसँग कुराकानी गर्न सक्छु वा के म तपाईसँग कुरा गर्न सक्छु। Nice to talk to you, कुरा गर्दा खुसी लाग्यो। Next and me too, र मलाई पनि। सेम लाइक यु, तपाईँ जस्तै। Keep in touch, भेट्दै गर्नुहोस्। May I have your introduction, may I have your introduction, के म तपाईँको परिचय जान्न सक्छु। यति फ्रेजेस हो। अब यसपछि हामी केही भिडियो लिएर आएको छौँ। यस भिडियो अन्तर्गत हामी पढ्छौँ भोकाबुलरी सेक्सन। भोकाबुलरी सेक्सन अन्तर्गत सबभन्दा पहिलोको वर्ड छ ह्यान्डसेक, हात मिलाउनु। अर्को छ ग्रिटिङ, अभिवादन। हग, अँगाल्नु वा अँगालो मार्नु। निकनेम, उपनाम। वेल, राम्रो। रियल्ली, साँच्चीकै। आइडेन्टिटी, पहिचान। इन्ट्रोडक्सन, परिचय। इन्क्वायरी, सोधपुछ। एकपल्ट हामी फेरि पनि सुरुदेखि पढ्छौँ, हेर्नुहोस् त, स्किप नगरिकन हेर्नुहोस्। युजफुल फ्रेजेस एन्ड एक्सप्रेसन्स। सुरुमा छ अल राइट, ठिक छ। How have you been, तपाईँलाई कस्तो छ। जस्ट फाइन, ठिकै छ। प्रिटी वेल, धेरै राम्रो। टु ब्याड, अति नराम्रो। ग्ल्याड टु हियर द्याट, यस्तो सुन्दा खुसी लाग्यो। What happened, के भयो। Not well, सन्चो छैन। Give my love to him slash her वा give my love to him her, मैले सम्झेको छु भनिदिनुहोस्। How are you, तपाईँलाई कस्तो छ। फाइन थ्याङ्क्स, राम्रै छ, धन्यवाद। Not bad, नराम्रो छैन। सो सो, ठिकै छ। एक्सेलेन्ट, उत्कृष्ट।
How is it going? कस्तो हुँदैछ? त्यसै गरी हामी अर्को पेजमा हेर्छौँ केही फ्रेजेसहरू। Have a nice day, दिन राम्रो बितोस्। Have a nice stay, बसाइ राम्रो होस्। Same to you, र तपाईँले पनि। May I talk to you? के म तपाईँसँग कुरा गर्न सक्छु? Nice to talk to you, कुरा गर्दा खुसी लाग्यो। And me too, र मलाई पनि। Same like you, तपाईँ जस्तै। Keep in touch, भेट्दै गर्नुहोस्। May I have your introduction? के म तपाईँको परिचय जान्न सक्छु? यति हामी फ्रेजेस पढ्यौँ र यसको मुनि हामी केही भोकाबुलरी पनि छ। यो भोकाबुलरी हामीलाई अङ्ग्रेजी बोल्नमा सहयोग गर्ने भोकाबुलरी हो, त्यसैले सिक्नु अति नै आवश्यक छ। हामी हो त सुरुदेखि ह्यान्डसेक, हात मिलाउनु। ग्रिटिङ, अभिवादन। हग, अँगाल्नु। निकनेम, उपनाम। वेल, राम्रो। रियल्ली, साँच्चीकै। आइडेन्टिटी, पहिचान। इन्ट्रोडक्सन, परिचय। इन्क्वायरी, सोधपुछ। यस भिडियो हामी यति कुरा जान्यौँ र भिडियो राम्रो लागेमा च्यानललाई सब्सक्राइब र लाइक पनि गरिदिनु होला। आगामी फेरि पनि नयाँ भिडियो लिएर आउँछु। आजलाई यति, हस्त धन्यवाद।